कुमार थापाज्यू, तपाईँलाई डाँफे टेलिभिजनमा हार्दिक स्वागत छ।
धन्यवाद।
तपाईँ एउटा यहाँको चिरपरिचित व्यापारी हुनुहुन्छ। नेपालगञ्ज क्षेत्रमा धेरै मानिसहरूले रमेश कुमार थापा भनेपछि नचिन्ने मानिसहरू कमै छन्।
हजुर
तपाईँ यो व्यापारको क्षेत्रमा कसरी प्रवेश गर्नुभयो, त्यहीँबाट सुरु गरौँ न हाम्रो कुराकानी हुन्छ।
हजुर, म यो 2062 सालदेखि प्लाइवुड एसोसिएसनमा प्रवेश गरेको। 2062 साल द्वन्द्वको बेला थियो। त्यतिखेर साथीभाइहरूले व्यापार गरौँ भनेर अनि दुई चारजनाले यस्तो अलिकति उत्साहपछि ल हुन्छ त भनेर अनि प्लाइवुड भिनियर निकाल्ने मेसिनबाट सुरु गरेको। 2065 सालमा मैले प्लाइवुड इन्डस्ट्री नै सुरु गरेँ अनि त्यसपछि कारोबार अगाडि बढ्दै गयो।
कसरी यो क्षेत्रमा लाग्नलाई प्रेरणा मिल्यो? योभन्दा अगाडि बुवाहरू त अर्कै पृष्ठभूमिको हुनुहुन्छ हामीले सुने अनुसार।
हजुर, हामीहरू खास हजुर हो, बुवा जागिरको दौरान त अब इन्डियन आर्मी, अनि हामीहरू खास कृषक, हामी खेती नै गरेको मान्छे हो। अहिले पनि हामी खेती नै गरिराखेका छौँ। अनि अब त्यसपछि गाउँबाट कसरी बजार आउने भनेर बच्चाहरू पढाउने उद्देश्यले नेपालगञ्जतिर लागियो। अनि बच्चाहरू पढाउँदै जाँदाखेरि अब आर्थिक त कमाउनु पर्यो, कसरी कमाउने भनेर मैले केही रियल इस्टेट जग्गाको काम पनि गरेँ। अनि त्यसपछि एकजना मेरो साथी सिकन्दर हलवाई भन्ने, अहिले उहाँ पनि प्लाइवुड इन्डस्ट्रिज नै छ, उहाँले के भन्नुभयो भने रमेशजी तपाईँ यसरी जग्गाको मात्रै काम गरेर कहिलेकाहीँ हुन्छ, तपाईँहरू बसेर काम गर्नु पर्यो भन्दा के गर्ने भनेर सोद्धाखेरि भिनियर गरौँ भनेर यो प्लाइवुडको र मेटेरियल उत्पादन गर्ने भिनियर मसिन लगाएँ। अनि त्यसको सिमलको त्यो भिनियर आउँदो रहेछ। मलाई त्यहाँसम्म के थाहा नभएको कुरो कि मैले सिमल नेपालमा खुला छ कि बन्द छ, काट्न पाउँछ कि पाउँदैन किसानले, त्यो पनि थाहा नभएको कुरो।
ए
अनि मैले मेसिन ल्याएर जडान गरिसकेँ। अनि जुन ठाउँमा मेरो उद्योग छ त्यहाँ मैले 3000 रुपियाँ महिना 1.5 बिघा जग्गा भाडामा लगाएँ, किनभने द्वन्द्वको टाइम थियो त्यतिखेर।
ए हजुर
अनि जग्गा फालाफाल, अनि कसैले त्यो नचलेको उद्योगलाई लिएर 3000 रुपियाँ महिना मैले अनि भाडामा लिएर काम सञ्चालन गरेँ।
हजुर।
त्यसपछि व्यापारीहरूले अलिकति अब केही बुझ्दै गइयो त्यहाँ। अनि बुझ्दै जाँदाखेरि यो त प्लाइवुड लगायो भने अझ राम्रो हुन्छ, हामीले त भिनियर मात्रै बेचिरहेका छौँ भनेर अनि प्लाइवुडमा हात हालेर अनि अहिले चलिरहेको छ।
अनि यो व्यवसायमा यहाँ सन्तुष्ट हुनुहुन्छ कि हुनुहुँदैन?
म सन्तुष्ट छु।
यो कसरी यो व्यापार चलिरहेको छ, यसबारेमा पनि के बताइदिनुहुन्छ?
अब हामीहरूले अहिले त बाहिरबाट हेर्ने दृष्टि पनि अलिकता केही फरक, सरकारको नै फरक छ। किनभने यो हामीहरूले प्लाइवुड उत्पादन गर्ने जुन काठ हो, कुकाठहरू हुन्छ, जस्तो कि कुनै पनि काठ यसमा काम नलाग्ने काठलाई हामीहरूले प्लाइवुडमा प्रयोग गर्छौँ। जस्तो साल, खैर अनि हाड काठहरू त्यस्तो काम लाग्दैन हामीहरूलाई। सफ्ट काठ जस्तो बकाइनो बाख्राले घाँस खाने, गाउँघरमा बाख्राले घाँस खाने बकाइनोबाट डाले घाँसहरूबाट लगाएर हामीले लहरे पिपल, बर, निम अन्य कुकाठहरूबाट हामीले चलाउन भनौँ हामीहरूलाई आवश्यकता पर्छ प्लाइवुड उत्पादन गर्नको लागि।
हजुर
तर नेपालमा सिस्टम के भयो भने सरकारले किसानहरूलाई डाइरेक्ट काटेर बजारमा धान गहुँ बेच्ने जसरी पाउँदैन। त्यो कारण नपाएको हुनाले अनि किसानहरू मर्कामा छन्। जस्तो कि बाटोमा ल्याउँदाखेरि पनि बेच्न खुलेआम उद्योगहरूमा किसानहरूले ल्याउन पाउँदैन, बिचौलियालाई दिनुपर्छ, बिचौलियाले आधा खान्छ, त्यसपछि बिचमा पुलिस अनि वन विभागले खान्छ। त्यसरी अगाडि बढ्न नसक्ने कारणले गर्दाखेरि हामीहरूलाई केही बाधा भएको छ। त्यो कारणले गर्दा हामीहरूले अहिले नेपालमा 900 देखि 1000 1100 रुपियाँ क्विन्टलसम्म काँचो काठ र मेटेरियलको लागि।
हजुर।
त्यो कारणले हामीहरूले भएको उद्योगहरू बन्द गरेर उत्पादन गर्ने र मेटेरियल उत्पादन गर्ने उद्योगहरू बन्द गऱ्यौँ। जस्तो कि मेरो आफ्नै खैरापुरमा र आफ्नै राजापुरको पशुपति नगरमा पनि र उहाँ धनगढीको यो टिकापुरमा पनि छ मेरो 3टा उद्योग, तिनटै मैले बन्द गरेँ काठ महँगो भएको हिसाबले, काठैको कारणले।
काठकै कारणले मात्र।
कुकाठ जो कि नर्मल एकदम किसानहरूले उत्पादन गरेर बेच्न पाउने काठहरू, तर सरकारको झन्झटी डकुमेन्ट तयार गर्ने झन्झटको कारणले गर्दा अनि त्यो हामीहरूले बन्द गरेर इन्डियाबाट मगायौँ।
तर नेपाल सरकारको सम्बन्धित वन विभागले या वन कार्यालयले त वन दर्ता गरेर बिरुवा लगाउने र त्यसपछि फेरि स्वीकृति लिएर काट्ने र बिक्री वितरण गर्ने अनुमति त दिइरहेकै छ नि, होइन र?
हजुर, दिएको छ, तर झन्झटिलो प्रोसेस झन्झटिलो छ। जस्तो नापी कार्यालयमा अमिनलाई लगेर जानु पर्यो, वन विभागको रेन्जरलाई लगेर जानु पर्यो, टाँचा लगाउने, त्यो दौड्दा दगुर्दा दगुर्दा थाकेर किसानले त्यो काठ त्यत्तिकै लैजाओस् भन्नेमा पुग्छ। त्यस्तो स्थिति छ। जस्तो कि गहुँ र धान खेती आफ्नो जग्गामा उत्पादन भएको त्यसलाई वन विभागको कुनै दखल नहुनुपर्ने, वन विभागसित त छैन नि। वन विभाग भनेको त राष्ट्रिय वनलाई हेर्ने वन विभागको काम हो। अब यो त हामीहरूले खेती किसानले आफूले उत्पादन गरेको काठलाई पनि किसानहरूले बेच्न नपाउने, त्यो कारणले गर्दाखेरि नेपालमा हामी काठै किन्न नसक्ने स्थिति। यदि अहिले हामीले 2 वर्ष भयो इण्डियाबाट र मेटेरियल आएर उद्योग चलाएको, यदि इण्डियाबाट र मेटेरियल आउँथेन भने नेपालको उद्योगै बन्द हुन्थ्यो, प्लाइवुड इन्डस्ट्रिज। अहिले हामीहरूको उद्योगमा नेपालको लगानी के हो भनेर भन्दाखेरि म मात्रै हो क्या त्यहाँ,
छैन अरू।
अरू केही पनि न लेबर छ हामीसित, कामदार पनि श्रमिक टोटल इन्डियन, अनि र मेटेरियल टोटल इन्डियन भने नेपालमा के र मेटेरियल जस्तो कि उहाँबाट इण्डियाबाट आउँछ, केही मलेसियन काठ छ हामीसित। अरू जस्तो नेपालबाट आउने फाटाफिट्टा कसैले डकुमेन्ट बनाउन सकेछ भने त्यति हामीले किन्ने हो, नत्र भने हामी नेपालको डकुमेन्ट सकभर नेपालको यो मेटेरियलहरू हामी किन्न पनि त्यति इच्छा नै जाग्दैन हाम्रो।
अब यस्तो जटिल अवस्थामा कसरी उद्योग फस्टाउन सक्छ र यसले नेपालको अर्थतन्त्रमा टेवा पुर्याउन सक्छ?
नेपालको अर्थतन्त्रलाई जस्तो कि हामीहरू प्लाइवुड एसोसिएसन नेपालभरिमा 65वटा छ प्लाइवुड इन्डस्ट्रिज। त्यो 65वटा इन्डस्ट्रिज यदि हामीले किसानहरूले सरल तरिकाले डाइरेक्ट उद्योगमा बेच्न पाउने र किसानलाई प्रोत्साहन गर्नु पर्यो सरकारले कि उनीहरूले वृक्षारोपण गर्न पाउनु पर्यो, काटेर बजारमा तुरुन्तै लिन सक्नु पर्यो, पाउनु पर्यो एकदम सहज तरिकाले। त्यो नभएको कारणले गर्दाखेरि नेपालको अर्थतन्त्रमै असर परिरहेको छ। यदि सजिलो तरिकाले आउने भने कुनै ठुलो कुरो छैन सुधार आउनमा अर्थ।
यहाँ तपाईँलाई के लाग्छ, किन यो सम्बन्धित निकायले यस्तो जटिल प्रावधानहरू राखेको, किन यस्तो गरेको होला?
यो त हामीहरूको प्लाइवुड एसोसिएसनको मिटिङ भएको बेलामा हामीहरूले वन मन्त्रीलाई नै बोलाएर हामीहरूले यो सहज वातावरण मिलाइदिनु पर्यो भनेर पटक पटक रिक्वेस्ट गर्ने, हामीहरूको पत्रचार गर्ने पटक पटक भइरहेको छ। तर कुनैलाई वास्ता छैन क्या। यहाँ त जो मन्त्रालयमा गयो आफ्नो मात्रै व्यवस्थापन हो, व्यक्तिगत व्यवस्थापनमा छन् तिनीहरू, कुनै देशको लागि सोच्ने नेतै छैन। देशको लागि सोच्ने हो भने नेपाल अधिराज्यभरि एउटा इन्डियन किसानले जस्तो कि हाम्रो यहाँको 2 बिघा 4 बिघा पक्का जग्गा भएको मान्छेले इन्डियामा बकाइदा गाडीमा हिँडेर पान खाएर रातो 2 रुपियाँको पान खाएर रातो भएर तरिकाले हिँडेको हुन्छ, कालो चस्मा लगाएर। तर हाम्रो यहाँ 50 बिघा भएको जग्गा धनीले ऊ बिचरो केटाकेटीको फिस तिर्ने बेला धान बेच्ने, गहुँ बेच्ने, सिजनमा बल्ल फिस जम्मा गर्ने स्थिति छ। कारण चाहिँ हामीहरूको यहाँ त धेरै जग्गाहरू बाँझो परिरहेको छ। त्यो अब किसानहरूले यो त अहिले त हाइब्रिड रुखहरू आइरहेको, जस्तो लहरे पिपल, यो लिपस्टिक भन्छ, कसैले क्लस्टरी भन्छ, सफेदा यो भयो, अनि यो बकाइन हो। यो त साधारण कुरो, बाख्राले घाँस पनि खाने, यता बिरुवा पनि तयार हुने, कृषकहरूले त गर्न सक्छ नि। तर यो किन व्यवस्थापन सरकारले नगरेको हुनाले अनि किसानको जाँगरै, किसानहरूलाई जाँगरै लाग्दैन। त्यो भएर
के सुधार गर्नुपर्छ त सरकारले यस क्षेत्रमा?
सरकारले केही किसानहरूलाई प्रोत्साहन गर्नु पर्यो या आफूले लगाएको वृक्षारोपणहरू आफैले बजारसम्म लैजान पाउनु पर्यो। एकदम सरल सुविधा, जस्तो कि अहिले त स्थानीय निकायबाट एउटा सिफारिस भयो भने बेच्न पाउनु पर्यो। अब त्यो नभएर वन विभागको दौडधुप अनि नापी कार्यालयमा दौडधुप, त्यसले गर्दाखेरि किसानहरूले प्रत्यक्ष रूपमा लाभ लिन नसक्ने र अनि बिचौलियाले खाने, त्यसपछि अनि सरकारी कर्मचारीहरूले परेसान गर्ने भएको हुनाले अनि सकिरहेको छैन।
जस्तो यहाँले त अब उद्योगपति हुनुभयो, आफ्नो उद्योगको पक्षमा बोल्नु नै हुने भयो, तर सरकारले पनि त यहाँहरूले फेरि त्यस किसिमको छुट दिँदाखेरि अरू नै किसिमको लाभ उठाउनुहुन्छ कि भन्ने पनि सोचेको त छैन।
हजुर, हजुर। अब सरकारले त्यो सोच्नु पनि स्वाभाविकै हो। जस्तो कि वनको क्षेत्रै नपर्ने एरियामा त नापी लिनुपर्ने आवश्यक छैन नि। जस्तो वन विभागको, जस्तो कि राष्ट्रिय वनको इलाकामा अनि त्यहाँ त नापी पठाओस्, त्यो स्वाभाविकै हो। सरकारी पनि दुरुपयोग हुनु भएन।
र किसानले त्यहाँको स्थानीय निकायले सिफारिस गरेपछि बेच्न पाउनुपर्छ। कुकाठ हो, कुनै साल होइन, खयर होइन, त्यस्तो जस्तो कि 50-100 साल सैकडौँ सालमा तयार हुने काठहरू हो त्यो। यो भनेको 5 वर्ष 10 वर्षभित्र त बिल्कुलै तयार हुन्छ। अहिले पनि मेरो घरमा लगभग 6000 बुट्टा हाम्रो तयार भएको छ। मैले उद्योग लगाउने बेला तुरुन्तै सोचेर त्यहाँ बुट्टा लगाउन लगाएको, 6000 बुट्टा तयार छ। त्यो वनको प्रोसेसको झन्झटले गर्दा त्यहीँ छ, ल्याउँदै ल्याएको छैन।
तपाईँको आफ्नै उद्योग छ र फेरि तपाईँको आफ्नै बारीमा रुख छ, तर तपाईँले आफैले ल्याउन सक्नु भएको छैन।
मेरो आफ्नै उद्योग तयार भएको रुख छ, त ल्याउन सकेको छैन, झन्झटिलो कारणले गर्दाखेरि ल्याउन सकेको छैन। प्रोसेस अझ म जस्तोले सकेको छैन भने सर्वसाधारण किसानले त कुनै हालतमा पनि ल्याउन सक्दैन। एउटा बर्दियामा किट्टु यादव भने गुलरिया नगरपालिकाको मेयर हुनुहुन्छ, उहाँको 115 बुट्टा सिमल छ।
हजुर,
उहाँले मलाई 56 सालबाट दिँदै हुनुहुन्छ त्यो बिचरा। त्यो रमेशजी आएर लिनुहोस्, म पनि लिन गएको छैन झन्झटले गर्दा, तर उहाँले डाइरेक्ट पुऱ्याउन सक्नुभएको छैन। जो कि अहिलेको जल्दो बल्दो मेयर, त्यो पनि गुलरिया नगरपालिकाको पार्टी मजबुत नेपाली काङ्ग्रेस, त्यसमा जिम्मेदार 100-150 बिघा पनि छ, तर उहाँले डाइरेक्ट ल्याउन सक्नुभएको छैन। समस्या त्यो हो।
अनि यस किसिमको व्यवस्थाबाट देश उँभो लाग्न सक्छ त?
सक्दैन।
अर्थतन्त्रलाई यहाँले कसरी टेवा पुर्याउन सक्छ?
एक अर्थतन्त्रलाई टेवा पुर्याउन त मेन चिज अब खास गरी सरकारले उद्योगलाई नै प्रोत्साहन गर्नुपर्छ। उद्योग जहिलेसम्म फस्टाउन त त्यतिखेरसम्म अर्थतन्त्र कहिले पनि उस्किन सक्दैन नेपालमा।
म यहाँलाई एउटा अनुरोध गरेँ, हाम्रो टेलिभिजन मार्फत नेपाल सरकारको सम्बन्धित निकायलाई 1 2 3 गरेर बुँदागत रूपले यो यो कुराको समस्या छ, यो यो कुरा समाधान भयो भने यो प्लाइवुड उद्योगले चाहिँ फस्टाउन पाउँछ, यसले नेपालको अर्थतन्त्रमा सहयोग पुर्याउन सक्छ भनेर ठोस रूपले भन्न सक्नुहुन्छ, भनिदिनुहोस् न।
हजुर हजुर हजुर, सक्छु। एक नम्बरमा त किसानहरूले नेपाल सरकारले नेपाल कृषकहरूलाई प्रोत्साहन जुन तरिकाले माछा पाल्ने, पशुहरू पाल्ने जुन प्रोत्साहन गरिराखेको छ, त्यो तरिकाले वृक्षारोपणमा यदि प्रोत्साहन गर्ने हो भने सरल तरिकाले काट्ने, उत्पादन गर्ने र बजार व्यवस्थापन गर्नसम्म सरल तरिकाले लैजाने व्यवस्था मिलायो भने नेपालको अर्थतन्त्रलाई टेवा पुग्छ।
जस्तो त्यसको लागि के के प्रक्रियाहरूमा सुधार हुनुपर्छ बुँदागत भनिदिनुहोस् न।
त्यसको लागि त्यसो एक नम्बरमा त किसानले सजिलो तरिकाले बजारसम्म लैजान पाउनुपर्छ। आफूले लगाएको खेती सोचेर वृक्ष पनि लिन पाउनुपर्छ।
जस्तो यहाँले भन्नुभयो अघि के वन कार्यालय भन्दा पनि फेरि नापीले पनि त्यहाँ गएर हेर्नुपर्ने, किन त्यहाँ जानुपर्ने, नापीको के सम्बन्ध छ वनसँग?
हजुर, नापीले हेर्नुपर्ने वन र नापीको सम्बन्ध भने कतै राष्ट्रिय वनबाट ल्याएर मिसाएर बेच्यो कि भन्ने हिसाबले नापीको ऊ हो। र अब नापीलाई खट्याउनु स्वाभाविक हो। राष्ट्रिय वनको एरियामा आबादी र जङ्गलातको सिमानामा त्यो खटाउन त स्वाभाविकै हो, तर नभएको ठाउँमा पनि झन्झटिलो प्रोसेस भएको हुनाले किसानले डाइरेक्ट ल्याउनै पाउन्न कुनै पनि हालतमा।
वृक्षारोपण गर्दा त राष्ट्रिय वनदेखि या स्थानीय यहाँको वनदेखि यति टाढा यसरी वृक्षारोपण गरिएको भनेर हुँदैन र?
नै यस्तो छ, वृक्षारोपण गर्नको लागि त राष्ट्रिय वनसित कुनै लिनु दिनुहुन्न। त्यहाँ सिमानामै छ भने पनि आफ्नो जग्गामा लगाउने, त्यसपछि स्थानीय निकायबाट सिफारिस पाउने, त्यसपछि त र अब गाउँको जनताहरू पनि त चलाक छन्। अब त राष्ट्रिय वनबाट त्यसरी काठ काटेर मिसाएर बेच्न पाउने त स्थिति छैन। अब वन विभागको काम के त? वन विभागको कर्मचारीले त्यो निगरानी राख्नु पर्यो नि। वन विभागको कर्मचारी त सिमल कसको काट्यो, काठ कसको काट्यो अनि त्यहाँ गएर दुःख दिने बाहेक अरू वन कर्मचारीको कामै त्यति हो।
ए भने उनीहरू चाहिँ राष्ट्रिय वनको सुरक्षातिर ध्यान छैन, मात्रै कुन चाहिँ नागरिकले आफ्नो बारीमा कतिवटा रुख काट्यो भन्ने र उनीहरूलाई गएर तनाव दिने, दुःख दिने।
छैन। हजुर, दुःख दिने। त्यो
यसको अन्त्य कसरी गर्न सकिन्छ?
यसको अन्त्य त अब नेपाल सरकारले नियमै लागू गर्नुपर्छ। हुन त पूर्व तराईतिर आफ्नो मैले अघि भने जस्तै वृक्षारोपण गरेर अनि काटेर सिधै बेच्न पाउने छ, तर हाम्रो यतातिर छैन। किनभने हाम्रो यहाँ पिछडिएको एरिया, हामीहरूले जागरुक गर्न खोज्छौँ। हिजो अस्ति पनि मात्रै मेरो उद्योगमा ल्याएको काठहरू गेटनेरी ल्याएको बेला पुलिस दौडेर आएछ, अनि किन आयो भन्दाखेरि काठ आयो। अब अनि मेरो स्टाफले फिर्ता गरिदियो त्यो काठ, काठको डकुमेन्ट रहेनछ, सिमल हो, लोकल काटेको, डकुमेन्ट नभएको हिसाबले फिर्ता गरे। फिर्ता गरेपछि मलाई फेरि सहीले राति फोन गर्छ, सर किनिदिनु पऱ्यो। अनि यहाँ प्रकाश राजा एकजना साथी हुनुहुन्छ, उहाँहरूले किनिदिनु पऱ्यो।
हजुर।
मैले भने त्यो मेरो गेटबाट फिर्ता गरेको म लिन्न फेरि भनेर, किनभने हामीलाई यहाँको र मेटेरियलसित मतलबै छैन। 9 रुपियाँ किलो किनेर के गर्ने, 1.5 रुपियाँ किलो इन्डियामा त्यही काठ छ, नेपालमा 9 रुपियाँ किलो छ, 10 रुपियाँ किलो, इन्डियामा 1.5 रुपियाँ भारतीय किलो, 2 रुपियाँ 40 पैसा नेपाली पऱ्यो।
प्लाइवुड उद्योगको लागि चाहिने कच्चा पदार्थकै अभाव छ नेपाल।
हजुर
यदि नेपाल सरकारले वन दर्ता गर्नको लागि, वृक्षारोपण गर्नको लागि या त्यसलाई कटानी गरेर उद्योगसम्म पुर्याउनको लागि सहज वातावरण बनायो भने यसले फस्टाउन पाउँछ।
हजुर, यसले नेपालको अर्थतन्त्रलाई नै टेवा पुग्न सक्छ। यदि प्लाइवुडमा जस्तो कि हामीले इन्डियाबाट र मेटेरियल यहाँ ल्याएको छौँ, यहाँबाट पनि इन्डिया जान्छ र मेटेरियल, यहाँको किसान पनि गाडीमा हिँड्न सक्छ। एक बिघा जग्गामा लगभग 50 लाखको 6 वर्षमा 50 लाखको र मेटेरियल तयार हुन सक्छ, किसानले बेच्न पाउँछ।
यो 6 वर्षमा
6 वर्षमा राम्ररी मेहनत गर्न, जस्तो हामीले यहाँ ब्रोइलर कुखुरालाई जुन तरिकाले मेहनत गर्छ नि किसानले, त्यो तरिकाले यदि वृक्षमा मेहनत गर्ने हो भने 6 वर्षमा 50 लाखको बुट्टा तयार गर्न सक्छ।
हो।
अहिले पनि मेरो घरमा 32,000 हामीहरूले यो हाइब्रिड बुट्टाहरू लगाएको छ, 3-4 वर्ष भयो। तर ल्याउने कसरी हो, त्यतिखेरसम्म केही सरल सुविधा हुन्छ कि हुन्न त्यो चिन्तै लाग्छ।
यदि यसो भयो भने त एकातिर वातावरण पनि सुरक्षित हुने, अर्कोतर्फ आय स्रोत पनि बढ्ने, यसले त अर्थतन्त्रमा पनि र जनताको जीवनस्तरमा पनि प्रत्यक्ष रूपले प्रभाव पार्ने देखियो।
हजुर, किसानहरू बढ्ने पर्छ पर्छ पर्छ
अनि जस्तो अर्को कुरा पनि छ कि अब वनलाई जोगाउनको लागि प्लाइवुडले पनि ठुलो भूमिका खेलिरहेछ। हिजो प्लाइवुड फ्याक्ट्री नहुँदाखेरि चोरी निकासी बढी हुन्थ्यो फर्निचरको लागि भने अहिले प्लाइवुडको उद्योग स्थापना भइसकेपछि त्यसमा अलिकति भए पनि कमी आएको छ, किनभने त्यहाँ प्लाइवुड बढी प्रयोग गरिन्छ भनिन्छ नि, के हो यो?
यस्तो सर। हजुर हजुर, भएको। हजुर हजुर हजुर। अब जस्तो कि प्लाइवुड उद्योगहरू कम भएको कारणले पहिला अनि राष्ट्रिय वनबाट काठ चोरी निकासी हुन्थ्यो। कुकाठ त चोर्थेन नि, चोर्ने गएको मान्छेले त सालै चोर्छ, अनि अव्वल दर्जाको काठ चोर्ने भएको हुनाले। अनि अब कुकाठ भनेको नै प्लाइवुड भनेको त हामीले जस्तो पहाडमा उत्तिस हुन्छ, त्यो उत्तिस कृषकले आफ्नो घरको लागि प्रयोग गर्दैन, जस्तो कि त्यो त्यसको खाट बनाउँदैन, जस्तो सामान्य दाउरा जलाउने यताउता सिमलको कामै छैन तराईमा पनि, जस्तो बकाइनुको के काम कि कुनै काम हुन्न।
हजुर
त्यो हिसाबले उद्योगहरूले, प्लाइवुड उद्योगले कुकाठहरू सफ्ट काठलाई काठ बनाएर दिने हो। हामीहरूले जस्तो कि यो प्लाइवुड हामीसित जुन प्रयोगमा ल्याउने 10, 20, 50 वर्ष एकदमै चल्ने किसिमले हामीहरूले त्यसलाई तयार गरिएको हुन्छ। अनि सालकै काम त भन्न मिल्दैन, तर ठुल्दाई नभए पनि मालदाईको काम गरेको हुन्छ प्लाइवुडले।
हजुर, त्यस्तो हजुर।
हजुर
ए भनेपछि यहाँले धेरै किसिमका समस्याहरू चाहिँ भोग्दै आइरहनु भएको छ उद्योगमा।
हजुर
अब म यहाँलाई एउटा कुरा सोधौँ कि तपाईँले जुन गरिरहनु भएको व्यवसाय छ, यो प्लाइवुड उद्योगको व्यवसाय, यसमा अहिले नेपालकै लगानी पर्याप्त छ कि या विदेशी लगानीको पनि आवश्यकता छ?
हजुर। होइन, हामीहरूलाई नेपालकै लगानी पर्याप्त छ, हामीलाई विदेशी लगानीको आवश्यकता पनि छैन। र नेपालमा जुन 65वटा प्लाइवुड इन्डस्ट्री जुन छ, सञ्चालनमा आएको लगभग 58-50वटा जति छ अहिले हामी सञ्चालनमा आइरहेको छ।
हजुर।
त्यसमा त्यसरी मर्का परेर उद्योग धराशायी हुने गरेर लगानीको अभावले कुनै उद्योग पनि भएको छैन। तर हामीहरूलाई जुन थामेको छ इन्डियन र मेटेरियलले, यदि इन्डियन र मेटेरियल 2 सालबाट यता आउँथेन भने हामीहरूको उद्योगहरू धराशायी नै हुन्थ्यो।
यसको अर्थ त इन्डियाले यदि त्यो कच्चा पदार्थ ल्याउन दिएन भने या रोकिदियो भने यहाँका सबै ठप्प हुने।
बेन्ड गर्यो भने सिद्धियो, उद्योगहरू ठप्प भइहाल्छ। पहाडी उद्योगहरू चल्छ किनभने
यदि त्यस्तो अवस्थामा यी उद्योगहरूलाई पनि चलाइरहनको लागि नेपाल सरकारले कुनै नीति नियम बनाएको जस्तो यहाँले बुझ्नु भएको छ कि छैन?
नीति नियम बनाएको छैन। जस्तो वन विभागले वृक्षारोपणको लागि असाढको महिनामा बुट्टा दिन्छ, एउटा किसानलाई 5वटा बुट्टा दिन्छ। त्यसले गर्दाखेरि कसरी र मेटेरियल तयार हुन्छ त? त्यो पनि कोही अल्छी लाग्छ किसानलाई पनि, त्यो लगेर त्यहाँ वन विभागबाट घरमा पुर्याउनसम्म पुर्याउँछ, घरमा लगाउने हो कि होइन त्यो पनि थाहा छैन।
उद्योगलाई अगाडि बढाउनको लागि, जनताको जीवनस्तरलाई उकास्नको लागि हामीले चाहिँ एउटा के देख्यौँ भने कृषि र वन दुवै क्षेत्र सँगसँगै अगाडि बढ्न सक्यो भने यसको विकासमा सहयोग पुग्न सक्छ, होइन त?
हजुर हजुर, विकास हुन सक्छ। कि
यो कसरी हुन सक्छ होला यहाँको विचारमा?
सबैभन्दा त सरकारले नै योजना बनाउनु पर्यो कि हामीहरूले किसानहरूलाई कसरी विकास।
त्यसो भए इन्डियाले चाहिँ कच्चा पदार्थ नेपालमा आउन दिएन, रोक्यो भने त यो उद्योगै धराशायी हुने भयो, होइन त?
उद्योग धराशायी हुन्छ। जुन तरिकाले हामीले इन्डियाबाट र मेटेरियल आएर प्लाइवुड उत्पादन कम पैसामा तयार भइराखेर हामीले नेपाली जनतामा दिन सकिराखेका छौँ, त्यो तरिकाले हुन्न। यहाँको र मेटेरियल किनेर हामीले तयार पार्नलाई उद्योग त्यसरी चल्न पनि सक्दैन जुन तरिकाले अहिले चलिरहेछ। र यदि यहाँको र मेटेरियल किनेर बेच्ने भने महँगो हुन्छ, जाने पब्लिकमाथि हो, त्यो भएर महँगो हुन्छ।
नेपाल सरकारले त्यो स्थितिमा पनि यहाँका यी प्लाइवुड उद्योगहरूलाई निरन्तर चलाइरहनको लागि कुनै त्यस्तो नीति नियम बनाएको, कार्यक्रमहरू बनाएको जस्तो यहाँलाई थाहा छ कि छैन?
नै अहिले लागू भएको छैन। र केही कुराहरू जस्तो हामीहरूले पटक पटक प्लाइवुड एसोसिएसनले कुरा उठाइराखेको बेलामा र किसानले डाइरेक्ट बेच्न पाउने र स्थानीय निकायको सिफारिसमा बेच्न पाउने भन्ने कुरो चलिरहेको छ र अहिलेसम्म नियम बाहिर निस्केको छैन,
ए, नियम चाहिँ बनिसकेको छ।
बनिसकेको छैन, त्यो भएर हामीहरूलाई थाहा छैन। तर त्यो भएर हामीहरूको माग नै त्यही हुन्छ। किसानहरूले जस्तो कि हामीले साल अनि खैर त्यस्तो माग गरेको छैनौँ, हामीले सफ्ट काठहरू जुन कृषकको गाउँघरमा तयार हुने त्यो काठ मात्रै हामीहरूको मागमा छ।
तर धेरै मानिसहरूले थाहा नपाएको कुरा आज यहाँले बताइदिनु भयो कि प्लाइवुड उद्योग व्यवसायहरूले कसरी दुःख बेहोरिरहेछन्, कसरी उनीहरूले चाहिँ यहाँको आवश्यकतालाई परिपूर्ति गरिरहेका छन् भन्ने बारेमा।
हजुर हजुर हजुर।
तर त्यो त एउटा उद्योग व्यवसायले मात्रै गरेर त हुँदैन, यहाँहरूको पनि त सङ्घ होला, त्यसले के गरिरहेको छ, कस्तो अवस्थामा छ, त्यो बारेमा पनि बताइदिनुहोस् न।
यस्तो छ, ठिक। हामीहरूको सङ्घले प्रत्येक जस जसको जता जता एरिया पर्छ, जुन जुन ठाउँ, जुन जुन जिल्ला, स्थानीय ठाउँहरूमा, जस्तो मेरो एरिया पर्यो, हामीहरूले जस्तो चम्पालालजी यहाँ, सिकन्दरजी, हामीहरू अनि आफ्नो एरियामा ल किसानहरूलाई प्रोत्साहन गर्नुपर्छ, यो बिउ ल्याएर लगाउनुपर्छ भनेर हामीहरूले गरिरहेको छौँ। र पूर्व तराईमा पनि भइराखेको छ। प्लान्टेसन अहिले केही मात्रामा बढिराखेको छ। हजुरहरूले पनि यहाँ देख्नुहुन्छ, भर्खर लगाएको बुटाहरू छ। यो हामीहरूले प्रोत्साहन गरेर नै किसानहरूले लगाइराख्नु भएको छ। तर सरकारबाट हुनु पर्यो, व्यक्तिगत प्रोत्साहन मात्रै भएर भएन। सरकारले त्यसलाई त काटेर ल्याउनलाई रोक्न त हामी जान सक्दैनौँ। त्यो किसानले ल्याउँदाखेरि झन्झटिलो भयो भने अर्कोचोटि आउन खोज्दैन, लगाउन खोज्दैन किसानले।
हामीले बुझ्न खोजेको यहाँ त एउटा उद्योग व्यवसाय हुनुभयो, यहाँका लोकल केही व्यवसायहरूले त्यो पहल गरिरहनु भएको छ, तर यहाँहरूको सङ्घले के गरिरहेको छ?
हजुर हजुर, यसो हजुर, सङ्घबाट अहिले यो यसरी खास हामीहरूको त्यहाँ मिटिङमा पटक पटक कुरो उठेको कि यसलाई हामीहरूले प्रत्येक उद्योगबाट कुनै कोष बनाऊँ अनि कोष बनाएर वृक्षारोपण जिल्ला जिल्लामा हामीहरूले पठाउनु पर्यो भनेर। तर त्यो कुरो मात्रै उठ्यो। नेपाल सरकारको नियम र हाम्रो नियम त्यस्तै त्यस्तै छ, अनि त्यो लागू हुन सकेको छैन।
अनि यो नेपाल प्लाइवुड जुन सङ्घ छ त्यसमा नै नेपालीहरू थोरै मात्रै भएको कारणले यो नेपाल सरकारलाई प्रेसर दिने कुरामा या स्वतन्त्र हुने उसमा चाहिँ पहल नभएको भन्ने पनि कुराहरू आउँछ नि, के हो यो?
हजुर, होइन अहिले जुन होइन अहिले त अब नेपालीहरू पनि हुनुहुन्छ र अब माडोरी जुन साथीहरू हुनुहुन्छ उहाँहरू पनि अब यहाँको माडोरी जुन नेपाली ओरिजिनल नेपाली माडोरी जुन हुन् उहाँहरू पनि लागिराख्नु भएको छ। उहाँहरू पनि अब उद्योगमा छिर्नुभएको छ। प्लाइवुड एसोसिएसनमा पहिला बाहिरको नै थियो, अहिले उहाँहरू पनि छिरिराख्नु भएको छ। र प्रेसर त वनमन्त्री नै हामीले बोलाएर कार्यक्रममै राखेका हुन्छौँ। उहाँहरूलाई नै अब बिल्कुलै अब यहाँबाट जाने बित्तिकै यो हामीले लागू गर्ने त मन्त्रीज्यूहरूले भन्नुहुन्छ। र अब स्थिर सरकार नभएको कारणले पनि वनमन्त्री पनि के गरोस्, यहाँबाट उहाँ जाने बित्तिकै कुर्सी छ कि छैन थाहा हुन्न, त्यो हिसाबले पनि हो।
ए, कतिवटा यस्ता वन मन्त्रीहरूलाई यहाँले भेटेर अनुरोध गरिसक्नुभयो,
हामीहरूले दुईटा वनमन्त्रीलाई भेट्यौँ, केही भएको छ।
तर अहिलेसम्म केही भएको
यो एकदम सरल छ। फेरि किसानलाई के भन्दिनँ भने हजुरहरूले जसरी धान गहुँ खेती लगाउनुहुन्छ र बेच्न पाउनुहुन्छ त्यसरी नै तपाईँहरूले बिरुवा लगाउनुहोस्, बेच्न पाउनुहुन्छ भनेपछि किसानलाई बुटा पनि दिन पर्दैन। नेपाली किसान यतिसम्म सक्षम छ, आफैले लगाएर तयार गरेर सरकारभन्दा दिन सक्न सक्छ।
सक्छ, तर सरकारले त्यो वातावरण बनाएको
त्यो खालि वातावरण मात्रै एकपालि भनिदिने हो र एउटा कुनै हजुरहरू मार्फत, च्यानलहरू मार्फत समाचार या पत्र पत्रिका या कुनै नियम बनाउने हो भने किसानहरूले आरामले लगाएर बुटा 5-7 सालमा आफ्नो आर्थिक उन्नति पनि हुने र देशको पनि उद्योग चलाएर देशको उन्नति पनि हुने।
भने त यति राम्रो काम अब पक्कै पनि यो अहिलेको सरकारले गर्छ होला भन्ने एउटा विश्वास गरौँ।
हजुर,
यहाँलाई कस्तो लाग्छ, विश्वास छ?
विश्वास त छ, किनभने देश नै अर्थतन्त्रमा अडिएको हो र सबभन्दा सजिलो हामीहरूलाई केही पनि लगानी नै नगर्नुपर्ने देशलाई, यसमा त लगानी गर्नु केही छैन नि।
छैन।
अब वन कार्यालयको त्यो 5वटा बुटा र 10 र 500 बुटा दिएर पनि उन्नति हुन्न, त्यो कामै नगरे हुन्छ। वनको कर्मचारीलाई वनै हेर्न लगाओस्, त्यो कुनै सरकार निजी जग्गालाई हेर्न कुनै आवश्यकतै छैन। र किसानहरूलाई, नेपाली जनताहरूलाई राम्रो तरिकाले बुझाउन सक्नुपर्छ र नेपाली बुझ्ने, हामीहरू नेपाली बुझ्ने नै हो, छिटो बुझ्न सक्ने नेपाली नै लाग्छ। अरू एउटा नबुझ्ने पहाड कुना कान्द्राको मान्छेलाई हामीले गुजरात महाराष्ट्रमा गएर भेट्यो भने पनि उसले महाराष्ट्री र गुजराती भाषा बोल्छ, त्यो जात हो हामीहरू। र यहीँका अहिले नानपाराबाट आएका 50 वर्षबाट यहाँ आएर बसेका जुन मधेसी छन्, जुन यहाँका लोकल मधेसी नै कि बाहिरबाट आएका मधेसी, तिनीहरूले नेपाली बोल्न जान्दैनन्। तर हामीहरूको रोल्पा, रुकुम, हुम्ला, जुम्लीलाई दिल्लीमा भेट्यो भने अनि टोपी लगाएर पछाडि त्यो ऊ बोकेर हिँडेको मलाई माया लागेर मैले हरियाणामा अनि मैले बोलाएँ आउनुहोस् चिया खानुहोस् भन्दा ऊ डरायो चिया खान, स्वाभाविकै ऊ डराउन पनि कसैले केही खुवाइदिन्छ कि भनेर खान मानेन।
हजुर हजुर
अनि पछि मैले तपाईँको घर कहाँ हो अनि कहाँ भन्दा अतरियामा बस्ने रहेछ, ऊ हरियाणामा भेट्यो, मैले खानुहोस् म यस्तो मान्छे हो भनेर म तपाईँको चियै नछोए त खानुहुन्छ नि भनेर खाना लगाएपछि मैले आधा एक घन्टा माया लाग्छ नि, आधा एक घन्टा कुरो गरेर अनि उसलाई बुझायो भनेपछि नेपाली त्यति बुझ्ने जात हो के, नेपाली अरू जस्तो होइन।
हजुर हजुर
अरू कुनै देशमा हजुरहरू त अब यो पत्रकारितामा त दुनियाँ घुम्नुभएको छ, तर सबभन्दा बुझ्ने जात भनेको नेपाली जस्तो लाग्छ मलाई।
हजुर।
त्यो कारण
यहाँले उद्योग व्यवसायको रूपमा त एउटा छाप बनाउनु सक्नुहुने भएको छ, त्यो बाहेक सामाजिक क्षेत्रमा पनि यहाँ चर्चित हुनुहुन्छ।
हजुर
हामीले यहाँ धेरै ठाउँमा सुन्यौँ।
सामाजिक हजुर
यहाँले गरेका केही कामहरूको बारेमा हाम्रा दर्शकहरूलाई बताइदिनुहोस् न।
हजुर मैले एकपालि बाढी राप्तीपारी बाढी पीडितहरूलाई बाढी गयो, बाढी पीडितहरूलाई एक गाडी कपडा मगाउँ भनेर मगाएर वितरण गर्न खोज्दा म रेड क्रसमा जाँदाखेरि जिल्ला प्रशासनमा आउने, जिल्ला प्रशासनमा जाँदाखेरि रेड क्रस नसकेर अनि म मेरो त्यो कपडा त्यत्तिकै रह्यो, बाँड्न नसकेर।
हजुर
अब जिम्मेदारी कसैले पनि नलिने, अब राजनीतिक स्वार्थ छ कि उहाँलाई, कसैले जाने बित्तिकै तपाईँ कुन पार्टीको भन्ने, हुन त म स्वतन्त्र कुनै पनि पार्टीको छैन, कुनै सदस्यता पनि छैन मेरो, म शुद्ध व्यापारी हो।
हजुर हजुर
अनि त्यसपछि म थाकेर बसेँ, त्यसपछि फेरि जाडो लाग्यो, अब यो जाडोमा त भएन, मैले बाँडौँ भने मेरै उद्योगमा 150 देखि 200 प्रत्यक्ष कामदारहरू हुन्छ दैनिक, भनेपछि त्यो कामदारलाई पनि मैले बाँड्न सक्थेँ, ल्याएको एउटालाई भएन भनेर फेरि जाडो लागेको बेलामा गएर बाँड्न जाँदाखेरि अनि फेरि त्यस्तै मलाई दौडाएपछि मैले सिधै भने जिल्ला प्रशासनमा, मैले यसरी बाँड्ने केही गरिबहरूलाई दिउँ भनेर ल्याएको, हजुरहरूले यसरी दौडाउँदाखेरि त म त नसक्ने भएँ, म त के आफ्नै उद्योगमा बाँडौँ त भनेपछि ल जानुहोस् भनेर रेड क्रसको एकजना अधिकृतको नाम दिएपछि उहाँ गएर बाँड्न जाँदाखेरि यस्तो किसिमको भयो कि लुछाचुँडी, अब तिनीहरू बिचरा नपाएको त भइहाल्यो, त्यो स्वाभाविकै हो।
हजुर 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 हजुर
त्यसपछि मैले त्यहाँ जनपद प्रहरीहरूलाई मैले जिम्मा दिएँ, तपाईँहरू केही 1-2 घन्टा त बाँड्न प्रयासै गरेँ तर सकेन मैले, किन लुछाचुँडी हुने मधेसी एरिया पऱ्यो, त्यसले गर्दाखेरि मैले ल तपाईँहरू बाँड्नुहोस् भने अनि बाँडेर।
हजुर। ए भनेपछि सामाजिक क्षेत्रमा पनि यस्तो जटिलता छ।
सामाजिक क्षेत्रमा त्यो हो, जटिलता छ एकदमै। म इच्छा हुँदा हुँदा जस्तो दान दिने मान्छेले दान नै कहाँबाट प्रोसेस घुमाई घुमाई यस्तो कि भयो म दिन सक्दैन भन्ने बनाउने, र हाम्रो सरकार जस्तो वन विभागको प्रोसेस छ नि त्यस्तै प्रोसेस त्यहाँ वन विभागकै प्रोसेस, हामी जस्तो बुझ्ने मान्छेलाई त्यो प्रोसेस लगाइदिएपछि के गर्ने? अनि त्यसपछि मजबुरी भयो, अनि त्यो भयो।
हजुर
अनि केही हामीहरूको यो बेलबार गाविसबाट साइगाउँ गाविस जाने 2 किलोमिटर सडक, त्यतिखेर जस्तो कि म कहाँ एकजना एमालेको जिल्ला उपाध्यक्ष हुनुहुन्थ्यो इन्द्रबहादुर थापा अनि द्रोणबहादुर थापा मेरो भिनाजु नै, उहाँहरू म कहाँ आउनु मेरो उद्योगमा, अनि त्यो बाटो पाट्न पर्यो लगभग 1.5-2 किलोमिटर, हजुरले 30,000 रुपियाँ दिनुहोस् भनेर आउनुभएको थियो।
हजुर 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 हजुर
अनि मैले यस्तो विचार गरेँ, मैले 30,000ले 30 मिटर पनि बाटो पाटिन्न, जुन तरिकाले हजुरले योजना बनाउनु भएको छ, योजना के के हो भनेर मैले सोद्धाखेरि 30,000ले 30 मिटर पनि बाटो अनि गाउँमा कसरी उठाउनुहुन्छ?
100-100 150-150 रुपियाँले।
हजुर
अनि त्यो गरेर सर्वदान गरेर यो हुन्न भनेर अनि मैले जेसिबी इन्डियाबाट मगाएर अनि अब आइडिया भिजनै नभएर काम गर्नु र तुरुन्तै भिजन हुनुमा फरक पर्छ।
हजुर
मैले इन्डियाबाट जेसिबी मगाएँ, 700 रुपियाँ 800 रुपियाँ घन्टाको जेसिबी, जब त्यतिखेर यहाँ 3000 रुपियाँ घन्टा थियो।
हजुर
अनि मैले आफ्नै पैसाले बाटो 2 किलोमिटर पठाइदिएँ र अनि तयार भयो।
बनाए। हजुर।
त्यसपछि तिनीहरूले हामीले 30,000 मागेको यत्रो कसरी लगाइदियो भने त त्यो त दिमागले लगाउने हो नि, पैसाको मुठो लगाउनु कुनै जरुरी छैन, आइडिया हुनु पऱ्यो काम गर्ने।
भनेपछि यहाँ प्रक्रिया चाहिँ बढी जटिल छ।
जटिल, एकदमै जटिल।
सहयोग गर्न चाहनेको लागि पनि वातावरण छैन र व्यवसाय गर्नेहरूको लागि पनि छैन।
छैन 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 छैन।
सरकारले यसतर्फ ध्यान दिनुपर्छ भन्ने यहाँको कुरा हो।
सरकारले कृषकहरूलाई प्रोत्साहन गर्ने जुन तरिकाले मैले अघि पनि पटक पटक भने, जुन तरिकाले पशुपालनमा राम्रो कुरो हो, जस्तो खेतीमा पनि जस्तो माछा पनि खेतीमै आयो, माछा पालन त्यो तरिकाले जुन प्रोत्साहन गरिराखेको छ सरकारले, त्यो दुध बेच्न त छुटपुर्जी चाहिएन, अनि माछा बेच्न पनि चाहिएन, धान गहुँ बेच्न, त्यो तरिकाले खालि छुटपुर्जीको मात्रै समस्या नेपाल सरकारले अब किसानहरूले खुलेआम आफ्नो उत्पादन गरेको वृक्ष रुखहरू उद्योगसम्म लैजान पाउने भनेर त्यति मात्रै निर्णय गर्ने हो भने नेपाली किसानहरू, इन्डियन किसान मात्रै गाडीमा होइन, नेपाली किसान प्रत्येक गाडीमा हिँड्छ, शानसित हिँड्छ। नेपाली जग्गाहरू, नेपालको जग्गाहरू यत्रो खाली प्रति जग्गा छ, यो सबै हरियो पुरा जङ्गलै हुन्छ। त्यो भएपछि त नेपालको धन के अरे नेपालको हरियो वन नेपालको धन त्यसै छ नि। अहिले पनि नेपालमा मैले भने 1 बिघा जग्गा 5-6 वर्षभित्र 1 बिघा जग्गामा रुख लगाउने हो भने 50 लाख रुपियाँ आम्दानी छ।
6 वर्षमा।
6 वर्षमा 50 लाख रुपियाँ आम्दानी। तर त्यो रुख जस्तो हामीहरूले किसानहरूले ब्रोइलर कुखुरालाई जतिको मेहनत गर्छ त्यतिको पानी मल दिने हो भने 6 वर्षमा 50 लाख रुपियाँको रुख हुन्छ। हामी किन्न जान्छौँ, बजार पनि त टाढा छैन त्यो हिसाबले।
छैन।
किनभने यहीँ इन्डियामा पनि अहिले 1.5 रुपियाँ 2 रुपियाँ किलो उत्पादन छ, काठ पाउँछ बजारमा।
हजुर।
उत्पादन यति छ कि इन्डियामा जङ्गलभित्र त्यस्तो सहरभित्र जाँदाखेरि कुनै जङ्गलमा हामी हिँडे जस्तो लाग्छ, हाम्रो राष्ट्रिय वनमा हिँडे जस्तो लाग्छ।
जस्तो हाम्रो पनि त राष्ट्रिय वनभित्र त त्यस्ता कुकाठहरू थुप्रै छन्, यत्तिकै पडिरहेका छन्, तिनीहरूलाई ल्याउनको लागि त्यस्तो कुनै।
छ, तर छ त्यो सडेछ हो। वन विभागको काम त्यहाँ हो, वन विभागको काम टेन्डर खोल्ने, वितरण गर्ने, त्यो प्रोसेस त्यो आउने बेलासम्म यहाँ फ्याक्ट्री सुकिसक्छ नेपालको प्रोसेस त्यस्तो किसिमको छ। अनि त्यो वनको सदुपयोग छैन, किसानहरूले लगाएको मात्रै कसरी काट्यो भन्ने मात्रै छ वन कार्यालयको सोच। तर त्यो वन विभागलाई सदुपयोग गर्ने त वनमा त कुकाठहरू सडेछ गलेछ धेरै, त्यस्तो किसिमको एकतिरबाट छटाइ हुँदै जाने, अर्कोतिरबाट जस्तो कि मलेसियामा एकतिरबाट जङ्गल सफा गर्दै जाने, अर्कोतिरबाट वृक्षारोपण हुँदै जाने, त्यस्तो गर्दा सिस्टमै छ त्यहाँको मलेसियाको। तर हाम्रो नेपालमा त्यो सिस्टम त छँदै छैन, कुनै पनि हालतमा हुन पनि सक्दैन। हामीहरूको सोच छैन त्यस्तो, राष्ट्रिय नेताहरूको सोच हुनुपर्छ। किनभने देश विदेश उहाँहरू घुम्नुहुन्छ, हामीहरू अब सामान्य उद्योग लगाएको मान्छे, सामान्य किसानहरूलाई त थाहा हुने कुरो भएन।
हजुर।
म यति अनुरोध गर्न चाहन्छु कि नेपाल सरकारसित कि किसानहरूलाई आफ्नो खेतमा उत्पादन गरेको रुखहरू सजिलो तरिकाले बिना झन्झट उद्योगसम्म बेच्न पाउने, त्यति भएपछि नेपाल किसान पनि फर्स्ट आउने, नेपाल सरकारलाई पनि आर्थिक टेवा हुने।
तपाईँले हामीलाई धेरै कुराहरू बताइदिनु भयो, यसको लागि धेरै धन्यवाद छ। अनि हामीले सोध्न छुटेको र यहाँले भन्न चाहेको केही कुराहरू छन् भने बताइदिनुहोस्।
मेरो त सोच्ने पटक पटक यही हो कि किसानहरूलाई कुनै पनि उसमा उकास्नको लागि अनि वृक्षारोपणभन्दा लाभदायक कृषिमा केही पनि छैन। वृक्षभन्दा लाभदायक केही पनि 1 बिघा पक्कामा जस्तो बर्दियाको जमुनीमा 2-4 बिघा छ, नेपालमा घर छ, बुट्टा लगाइदियो भने त त्यहाँ 1 साल 2 साल मात्रै जग्गाधनीले हेर्न पर्छ, त्यसपछि त त्यो बुट्टालाई हेर्न पनि पर्दैन, एकैचोटि 6 साल पुगेपछि काट्न गए पनि हुन्छ। तर अब त्यहाँ जग्गा त्यत्तिकै फालिएको छ, सालमा 50,000 पनि दिन्न 1 बिघा जग्गामा, तर किसान जग्गाधनी त्यत्तिकै उ भएर जग्गा सस्तोमा बिक्री गर्ने, त्यो भएर किसानहरूलाई प्रोत्साहन गर्नुपर्छ र त्यसपछि आर्थिक उन्नति किसान पनि बढ्ने, पटक पटक मैले भनेको छु र राष्ट्रलाई टेवा पनि हुने, आर्थिक टेवा पनि हुने।
हस् त, धन्यवाद।